चैत्र 15 गते यो संविधानले दिएको मौलिक अधिकार, स्वतन्त्र अभिव्यक्तिको अधिकार प्रयोग गर्न तीनकुनेमा हामी चैत्र 15 गते भेला भएका थियौँ। त्यो बेलामा नेपाल सरकारले कसरी आफ्नै नागरिकहरूलाई कस्तो व्यवहार गर्यो त्यो तपाईहरू सबैले त्यो बेलामा त्यहाँ हुनुभएकाले पनि र त्यसपछि निस्केका थुप्रै थुप्रै भिडियोहरूमा तपाईहरूले देख्नु भएको छ। मित्रहरू, म त त्यही ठाउँमा थिएँ, त्यही ठाउँमा बोल्दै थिएँ। अचानक मकैको पड्केको घाँडीमा मकैको पड्के जस्तो गरेर अश्रु ग्यासहरू पड्किन थाले र एक किसिमले हामीलाई त्यहाँको भिडलाई लखेटेर त्यो सभा हुन नदिने, त्यहाँ अभिव्यक्ति हुन नदिने दुस्साहस नेपाल सरकारले गर्यो मित्रहरू, जसको फलस्वरूप थुप्रै मान्छेहरू घाइते भए। घरको छाना छानाबाट गोली हानेर मान्छेलाई हत्या गरियो। मित्रहरू, यो सरकारले जुन अपराध त्यो सभामा गर्यो त्यो नेपालको राजनैतिक इतिहासमा एउटा कालो धब्बाको रूपमा, कालो दिनको रूपमा रहनेछ मित्रहरू। यो यथार्थता हो। हामीले के भनेका थियौँ र? हामीले भनेका थियौँ नेपालको भू राजनैतिक परिस्थिति, नेपालको एकताको आवश्यकता हेरेर हाम्रो देशमा संवैधानिक राज संस्था अर्थात् जनताको सर्वोच्चता, त्यस अन्तर्गत संवैधानिक राज संस्था नेपालको लागि अहिले उपयोगी हुन्छ, त्यो स्थापना हुनु पर्यो। र नेपालको पहिचान सनातन धर्म, सनातन धर्म सर्वधर्म समभाव, सनातन धर्म हिन्दू राष्ट्र हुनु पर्यो र यो राष्ट्रमा सुशासन हुनु पर्यो मित्रहरू। यो 15 वर्षमा सुशासन होइन, यो राष्ट्रमा कुशासन बढेको छ र दुशासनहरू धेरै बढेका छन्, दुशासनहरू धेरै बढेका छन् मित्रहरू, जसले गर्दा अरबौं अरबौं रुपियाँ नेपाली जनताको ठगिएको छ। तपाईँहरूले देख्नुभएको होला, नेपाली जनतालाई, नेपालीहरूलाई विदेशी बनाएर सत्तामा बेच्ने, सत्तामा बस्नेले बेचेका छन्। टेलिफोनबाट 70 करोड रुपियाँ दाम पैसा लिए भनेर घुस खानेलाई अहिले इज्जतका साथ राखिएको छ। अरबौं रुपैयाँ, अरबौं रुपैयाँ कर, 40-50 अरब रुपैयाँ दाम माफ दिने कर, त्यसलाई चाहिँ नेपाल सरकारले अगाडि बढाएको छ भने नेपाल सरकारका 300-400 बिघा जमिनहरू नेपाल सरकारको नाममा आउने जमिनहरू अहिले विदेशी, अहिले त्यसलाई यहाँका ल्यान्ड माफियाहरूलाई बिक्री गर्ने नेपाल सरकार तयारी गर्दैछ। भन्नुको मतलब प्रजातन्त्रको नाममा प्रजातन्त्र भनेको त त्यहाँ जनताको हित गर्ने हो, त्यहाँ गरिब जनताको हित गर्ने हो, त्यहाँ भुइँ मान्छेको हित गर्ने हो, त्यहाँ सानो व्यापारीलाई ऋण दिने हो, त्यहाँ सानो किसानलाई माथि उठाउने हो। तर त्यो केही नभएर एउटा सीमित सानो वर्गको हातमा राष्ट्रको सम्पत्ति, राष्ट्रको धन, राष्ट्रको सम्पत्तिको दुरुपयोग भएको छ। यसो गर्न पाउँदैनौ, यसो गर्न पाउँदैनौ। छानबिन कमिटी गठन गर भन्दाखेरि यिनीहरू तयार छैनन्। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु अहिले, तपाईँहरू सबैले बुझेको। नेपाल सरकारको मन्त्री भएपछि, नेपाल सरकारको मन्त्री भएपछि उनीहरूले के भन्छ? भन्यो, यो सम्पत्तिको विवरण जनता समक्ष राख्नुपर्छ, किनभने जनता सर्वोच्च हो, जनताले कानुनहरू बनाएको छ। उसले भइसक्यो, कसैले बाहिर निकालेको छैन, कसैले बाहिर निकालेका छैनन्। हामी भन्छौँ कि यदि सुशासन कायम गर्ने हो भने, सुशासन कायम गर्ने हो भने कानुन बनाऊ एउटा सम्पत्ति कति छ वेबसाइटमा राख, थोरै छ सारा मित्र सम्पत्ति छ त्यति गर्न बरु के भने अहिले न्यायालयले निर्णय गरे होला, देशका माननीय प्रमुख डाक्टर कमल शमशेर राणा वरिष्ठ पत्रकार रविन्द्र मिश्र थुप्रै राजनीतिज्ञहरूलाई भने हामीलाई आपत्ति छैन। तर यो अन्याय, यो अत्याचार, यो दुराचार, यो अराजकता नेपाली जनताले स्वीकार गर्ने छैनन्। अब नेपाली जनता जागिसकेका छन्। नेपाली अग्रगमनको नाममा लुट, अग्रगमनको नाममा लुट, अग्रगमनको नाममा नेपालको सम्पत्तिमाथिको रजाई र यो सिङ्गो देशलाई एउटा वृत्त सम्झेर व्यवहार गर्ने जुन नवसामन्तवाद भन्छौँ हामी, त्यसलाई हामी स्वीकार गर्ने छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यी आदर्शको लागि लड्नेछ, यी आदर्शको लागि जनतासित चुनावमा आउनेछ र जुनसुकै परिस्थितिमा पनि यो देशको संरक्षण गर्न, यो देशको राष्ट्रियताको संरक्षण गर्न नेपाल पार्टी सदैव कटिबद्ध भएर रहनेछ। हामी सदैव रहनेछौँ। यही कुरो म तपाईँहरूमा निवेदन गर्दै यस्ता हाम्रा क्रियाकलाप, यस्ता हाम्रा कर्नर मिटिङहरू व्यापक रूपमा हुनेछन्, बढ्दै जानेछन्, बढ्दै जानेछन् र पछि गएर एउटा ठुलो खोलो लिएर आउँछ। त्यो ठुलो खोलोले तिमीहरूलाई हुत्याउनेछ, याद गर तिमीहरूले। यही कुरो म भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। हामी हाम्रो ज्वारबाट ठिक छ, म अब मन्तव्य राखिदिनु हुन म पार्टीका पूर्व अध्यक्ष माननीय पशुपति शमशेर जमराज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।